यहाँबाट पर भुवानथानसम्म नाग छ, पुछुड यहाँ नागको अनि टाउको ठ्याक्कै त्यहाँ मन्दिरमा छ। मल्लहरूको उत्पत्ति भएको ठाउँ छातिकोट हो। हाम्रो बाबुबाजे अल्मोडाबाट दुल्लु आउँदाखेरि दुल्लुको पटाखानी चिनाएर त्यो दुल्लु पटाखानीमा यो हाम्रो कनिका सुन्दरी र कालिका माता त्यही खाँडा त्यहीँ बसेर अनि त्यहीँ एउटा हाम्रो एउटा पुरानो बाबुबाजेको एउटा खासै बसेको गुप्त एकदम कुले देवता यी दुईटा भगवती हुन्। त्यसैले बाजे त्यहाँबाट दुल्लुबाट जुम्ला गएर जुम्लामा राज गरेर त्यसपछि यता आएर यहीँ छातीकोटमा त्यहीँबाट ती देवी हाम्रो एउटा बाबुबाजेको कुले देवताले त्यसरी मनाइने गरेर बसेको। भित्र यो के छ भने यहाँबाट पर भुवानथानसम्म हाम्रो एउटा नाग छ, यो पुछुड यहाँ नागको अनि टाउको ठ्याक्कै त्यहाँ मन्दिरमा छ। त्यसैले हामीले प्रत्येक दसैँ र चैते अष्टमीमा पूजा गरिने गरिन्छ। उता कनिका सुन्दरी नागरा भगवतीको त्यहाँ एउटा भोग र पाठा काटिन्छ भने त्यसपछि त्यो भगवतीलाई दुवै बहिनीलाई सवारी यहाँ कोटमा ल्याएर अनि यो मौलामा अनि यो कालिका माताको एउटा पूजा गरेर एउटा पाठो र एउटा राँगाको एउटा कालिका माताको भोग गरिन्छ। र त्यसैले हाम्रो एउटा पुरा पुर्खा कालदेखि अनि हाम्रो ढोल बाजासहित भगवतीको यो हाम्रो पूजाआजा गर्ने बाबुबाजेदेखिको चलन यसरी स्मरणीय देखाइएको छ।
लुगा पनि फेर्ने 3 वर्षको एकचोटि फेर्ने रहेछ यो चलन चाहिँ।
यो हाम्रो लुगा प्रत्येक 3 वर्षपछि अनि हाम्रो लुगो फेर्ने चलन छ।
हजुर
यहाँका दलिलले यहाँ लुगो ल्याउने अनि यहाँका बाजा बजाउने दमाईले बाजाको सेवा गर्ने, दलिलले लुगो हालिदिने, त्यसपछि अनि कोटमा काटिएको राँगा उहाँहरू दलिलले खाने र अनि त्यसरी प्रत्येक पूजाको तेर्सो वर्ष अनि यो लुगा फेरिने हाम्रो एउटा प्रजातिको चलन छ।
निकालेको लुगो एकजनाले लिने, गाउँबाट मागेर लिने, अर्को लुगो बदल्ने, यो निकालेको लुगो गाउँबाट मागेर गाउँको छापावालले एकजनाले लिने।
हजुर। यसलाई अब जस्तै दाउरा बाल्न मिलेन।
दाउरा बाल्न मिलेन।
हजुर, के गर्नु पर्यो यसलाई अब?
अब यसलाई घरमा झुरी बनाउने।
घरको धुर बनाउन मिल्यो।
पुराना पुराना ठकुरीहरूको के हो भने जहाँ हिजो विष्णुको अवतार भएर ठकुरीहरूले जुनसुकै पूर्वकालमा एउटा राज गर्ने चलन थियो, ठकुरीले ल्याएर ठकुरीले एउटा राज बनाएर कुनै पनि ठाउँमा एउटा राजा ठकुरीलाई बनाएर चलन थियो। त्यसैले त्यो चलनसँगै कालिकाको पनि एउटा ठकुरीसँग मिलन के हो भने उहाँहरू पनि एउटा कुनै पनि त्यस्तो राक्षसलाई र त्यस्तो एउटा ठुलो कलबल त्यस्तो आकन्त आयो भने उहाँ भगवतीले के गर्नुहुन्छ त्यसको आफ्नो शक्ति देखाएर संरक्षण गरेका हुनाले र राज्य यता ठकुरीले चलाउने, उता कुनै पनि कलबल र कुनै पनि ठुलो सङ्कट यदि त्यो राज्यमा आयो भने त्यो यहाँ कालिका माताले थाम्ने एउटा शक्ति भएका नाताले हामीले एउटा हाम्रो ठकुरी र यो कालिका माताको दोहोरो सम्बन्ध यसरी अहिले परम्परासम्म अहिलेसम्म रहिआएको कुरा रहेको छ। जब जुम्लाबाट आइसकेपछि जुम्लामा उतिखेर के छ भने अलिराज बलिराज कल्यालका राजाहरूलाई हाम्रो सन्तानले त्यसरी हामीले राज्य सुम्पेर त्यसपछि उहाँलाई राज एउटा उनको छोरीलाई त्यसरी अब उनीहरूलाई परिस्थिति त्यस्तै रहेछ कि अनि उनको कल्याण राजालाई दान दिएर त्यसपछि यहाँ आइसकेपछि यहाँ अनि यो ठाउँमा अनि राज गरेर बसेको। र त्यसपछि हाम्रो पुर्खाको भनाइ के छ भने यहाँ अवतार हुँदाखेरि अनि यहाँ त्यस्तो शक्ति के देखियो भने हाम्रो बाबुबाजे जन्मँदाखेरि अनि अब हाम्रो पुर्खाको अहिलेसम्म भनाइ के छ भने कुनै पनि अङ्गबाट फुट्यो भने अर्को किसिमको आरोप आउला, जस्तै काखीबाट फुट्यो कखौतो भन्ला, अनि ढाडबाट फुट्यो अर्को भन्ला, त्यसैले छाती फुट्यो फुट्यो छातीबाट फुटेर अनि त्यसरी छत्यालको नाम रहेको हाम्रो पुर्खाको ऊ छ। र हाम्रो एउटा के छ भने त्यसपछि यहाँको शासन लैफु पिलु परेखा लैफु कवाडी र अनि त्यसरी राज गरिएको छ। दोस्रो कार्यकालमा कस्तो भएको छ, जब शाहवंशी राजाहरूले जुम्लामा एकीकरण गरिसकेपछि अनि साना बाइसे राज्यहरूलाई एकीकरण गर्नको क्रममा अनि हाम्रो यो ठाउँमा आक्रमण गर्दाखेरि पुर्खाको भनाइ के छ भने कति यहाँको यो देवीको शक्तिले जुम्लाको शाहवंशीको त्यस्तो नेतृत्व टोलीलाई वाइमा पालमा पोलिएको छ, आगलागी भएर त्यहीँबाट सेनाहरू फर्किएको किंवदन्ती छ। दोस्रो त्यसपछि यहाँ आक्रमण गर्न आउँदैखेरि यहाँको एउटा अरिङ्गालको रूप लिएर यहाँका भगवतीले यो ठाउँ कोट वरिपरि अरिङ्गालै अरिङ्गाल भरिएर उहाँहरूले छिन्न नसकेर फिर्ता भएको अवस्था हाम्रो किंवदन्तीमा छ। त्यसपछि अनि अन्तिममा अब धेरै अब 22-24 राज्यको अवतरणमा अनि शाहवंशीले फेरि अर्को सैनिक अवस्था गर्दाखेरि यहाँका हाम्रा बाजेहरू यहाँबाट बैठक अल्मोडा हुँदाखेरि त्यो अवस्थामा अल्मोडामा काटिएको भन्ने अवस्था अहिले हाम्रो पुर्खाहरूको भएको छ। त्यसपछि यहाँबाट हाम्रा पुर्खाहरू यहाँ आएर जुम्लालाई सेनाहरू यहाँ पस्दाखेरि अनि हाम्रा पुर्खाहरू यसरी जङ्गल पसिएको र पछि यो यहाँ छातीकोटको पनि राज्य शाहवंशीले पनि पछि आफ्नो उ गरेको शासन लिएको भन्ने कुरा हाम्रो पुर्खाहरूको रहिआएको छ। मल्लहरूको उत्पत्ति भएको ठाउँ छातिकोट हो। त्यसैले म के यहाँबाट जति तपाईँको फैती भन्नुहोस्, बमगढी भन्नुहोस्, माथि के भन्छ तुम्च भन्नुहोस्, यहाँबाट हाम्रो यो कोटिला अनि कालीकोटको यहाँ अहिले पूर्व हाम्रा मुख्यमन्त्री भए त महेन्द्र शाही, ती पनि अहिले परिस्थितिले शाही लेखाए पनि ऊ पनि यही ठाउँबाट गएर ऊ पनि मल्लै हुन्। त्यसैले अछाममा पनि पछि परिस्थितिले मान्छेले अब हामीले यही ठाउँ बसेर उनले केही गरे, अछामका नि पनि ठकुरीहरू जम्मै यो छातीकोटबाट गएर तिनीहरू पनि मल्लै हुन्। पछि उहाँहरूले के किसिमले अब शाह लेखाउनु भयो, तर मुख्य मल्लहरूको उत्पत्ति भएको र अहिले जति हाम्रो एउटा कर्णाली भेगमा मुगु जिल्ला हुम्लामा हुनुहुन्छ, जति ठाउँमा कालीकोटमा हुनुहुन्छ, मल्लहरूको उत्पत्ति र यही छातीकोटबाट गएको हाम्रो पुर्खाहरूको भनाइ छ।